Hello everyone, welcome to my new vlog. आजको भ्लगमा स्वागत छ तपाईहरुलाई। अब यतिखेर कोरियाको सिजन भनेको चाहिँ एउटा तपाईको के छ भन्दाखेरि फुल फुल्ने सिजन भएको छ र आज हाम्रो छुट्टी भएकोले गर्दाखेरि चाहिँ आज फुल हेर्न जाउँ भनेर हामी चाहिँ निस्किन लागेको। यता कान्छा भाइ अनि म दुईजना मात्रै है, चारजनामा चाहिँ दुईजना मात्रै गइरहेको छौँ। अब रमेश त बाहिर गइसकेको छ होइन, अनि रवि नजाने भयो, हामी दुईजना मात्रै। सायद हाम्रो सौलसम्मको टुर हुन्छ होला सायद, हेरौँ भए त। यहाँ जस्ट ढोका खोलेर जानुपर्ने हुन्छ। ल आयो। ल हामी चाहिँ फाइनली यतिखेर चाहिँ ट्रेन स्टेसनमा। अब स्टेसनमा हामीले चाहिँ टिकट काट्नुपर्ने हुन्छ। टिकट काटेपछि चाहिँ हामी चाहिँ घुम्ने ठाउँमा जानुपर्ने। मोबाइलमा बबाल पानी देखाएको छ, पानी गर्दा धेरै टाढा चाहिँ जान सकिएला जस्तो छैन है। ल टिकट पाइयो, सिट छैन, ट्रेन पनि ठ्याक्कै आयो, यही ट्रेनमा जानुपर्ने होइन। ल हामी चाहिँ सौल हिँडेको मान्छेहरू हामी सुवनमा उत्रेका छौँ बाध्यताले, किनकि सौलमा एकदमै पानी परिरहेछ। अहिले यहाँ पनि हल्का पानी पर्न, पानीको छिटाहरू पर्न थाल्यो। आज हाम्रो कस्तो प्लान त क्यान्सल भयो जस्तो छ नि त, बिजोकै भयो नि त, भएन? कान्छ खै त हाम्रो प्लान त। अब फुल हेर्न हिँडेको मान्छेहरू हामी आज खासमा साकुरा मजाले फुलेको छ, तर फुल फुलेको ठाउँमा नपुग्दाखेरि पानीले देला जस्तो छ।
पानी परिहाल्यो।
अब हामी त सिधै खानेतिर मात्रै छिर्ने बेला भयो नि त। फुल हेर्न हिँडेको मान्छेहरू छैन त, पानी पर्न थाल्यो। अर्को त्यो के गर्छ यार, ढलाउँछ त मलाई, तर्साउँछ यार। त्यो फुल हेर्ने ठाउँमा पुग्दै नपुगिकन चाहिँ अहिले नै पानी पर्न थाल्यो। अनि अब हामी नेपाली होटलतिर छिरौँ, खानु परेन। र यतिखेर चाहिँ हामी चाहिँ सुवनको नेपाली होटलमा छिरेका छौँ खानको लागि, किनकि हाम्रो डेस्टिनेसनमा पुग्दै नपुगिकन पानीले यहाँ डिस्टर्ब गरिसकेको छ। अनि अब एकैछिन खाने, यहाँ कान्छा बसिरहेछ, जस्ट पानी चाहिँ आइसक्यो। हामीले चाहिँ नेपाली चटपट पाउँछ, सुकुटी पाउँछ, अनि सुपवाला मोमोहरू पाउँछ, सब जति पनि चाहिएको कुराहरू छ यहाँनिर होइन। मटन चिकन, अब नन भेजको लागि भेजको लागि पनि सबै कुरा पाउँछ, चाउमिनदेखि थुक्पा मोमो हर कुराहरू पाउँदो रहेछ पाउन चाहिँ। अनि स्न्याक्स पनि पाउँछ है, भेजिटेरियन नन भेजिटेरियन सबै पाउँछ, ड्रिङ्क्स पनि पाउँछ। अब होटल भएपछि सबै कुरा छँदैछ के अरे होइन। हामी जस्ट खाइसक्ने अनि सिचुएसन हेरेर हामी पनि फेरि भयो भने चाहिँ डेस्टिनेसनमा त पुग्नै पर्ने हुन्छ, पुगेन भने त फेरि नेक्स्ट विकमा त पाउँदैन त्यो फुल। 2 घन्टाको हाम्रो पर्खाइपछि बल्ल हामी चाहिँ अब बस चढ्न लागेको छौँ। अहिले पानी चाहिँ हल्का रोकिएको छ। अब हेरौँ सिचुएसन कस्तो हुन्छ, त्यो फुलबारीमा पुग्न पाउँछौँ कि पाउँदैनौँ हामी। बस चढ्नु पर्ने यहाँबाट। यतिखेर चाहिँ हामी ट्रेनको पर्खाइमा, भाइलाई चाहिँ अलिकति टोइलेट आएर माथि टोइलेटतिर गएको छ, म चाहिँ यो मेट्रो ट्रेनको पर्खाइमा छु। आज हामी सौलतिर जान सकेनौँ किनभने पानीले डिस्टर्ब गर्यो, जाँदा जाँदै पानी पर्यो। पानी परेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ नजाने प्लान गऱ्यौँ, किनभने अब माथि झनै पानी पर्दैछ। आज मोबाइलमा चाहिँ एकदमै मात्रामा पानी 100% देखाइरहेछ। सो पानीले गर्दा आज क्यान्सल। जस्ट यहाँ चाहिँ मेट्रो ट्रेन आउँछ अहिले, मेट्रो ट्रेन माथिबाट चट्ट आउँछ, हामी चाहिँ तल छनानतिर जाने अहिले वेटिङमा। ल आजको हाम्रो भाइ होइन, आज के भयो त, यस्तो ब्याड लक त कहिले भएको थिएन है।
भोलि है आज मौसमले अलिकति साथ दिएन र पनि ठिकै छ
ब्याड लक भयो, त्यही पनि हामी चाहिँ यहाँ हाम्रो नजिकको फुलबारी जसरी देखाएरै छोड्नु नि त, आज फुल देखाएरै छोड्ने होइन त।
है। देखाएर छोड्नुपर्छ त यार।
आज भन न त के भयो त, कस्तो फिल भइरहेछ आज, खै के भएको यस्तो?
ठिकै छ गएर ट्याक्क प्रमोसन।
चस्मा लाउनु त, कालो भए पनि अब जे होस् होइन, घाम त लागेको छैन, त्यही पनि लाउ हो, लाउनु पऱ्यो नि त। मान्छेहरूले छाता ओढिरहेछन्, हामी चाहिँ छाता ओढेको छैन, पानी हल्का अझै पनि परिरहेछ होइन, पानीले चाहिँ अहिलेसम्म छोडेको छैन, पुरा पानी परिरहेछ। हामी चाहिँ सौलतिर हिँडेको मान्छेहरू खासमा बाटोमा 2.5 घन्टा थुन्यो पानीले होइन, अनि ठुलै पानी पर्दैछ भनेर चाहिँ अहिले एकछिनमा फेरि उग्रेला जस्तो देखिएको छ, मोबाइलमा देखेको थियो। अनि चाहिँ अब उग्रेला भनेर पर्खेर बस्यौँ सुवन भन्ने ठाउँमा। नउग्रेपछि फेरि हामी त्यहाँबाट चाहिँ टिकट काटेर फेरि रिटर्न ब्याक भयौँ। अहिले हाम्रो क्षेत्रतिर पनि फुल चाहिँ सायद फुलेको छ, यतापट्टि खोलातिर जाँदैछौँ अहिले, कस्तो छ हेरौँ, सायदै रमाइलो छ। हामी हिँड्दै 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 टक्क गइरहेछौँ अहिले। अब फुल त जसरी पनि हेरेर जाँदैछ, भाइ पनि एक्साइटेड नै हो, चस्मा सस्मा लगाएर बबाल हिरै भएर गएको थियो आज, तर के गर्ने है भनेको जस्तो अलिक भएन। उज्यालोमा भएको भए चाहिँ बबालै मजा आउँथ्यो होइन, उज्यालो भएन। कस्तो माथि आकाश हेर्न सक्नुहुन्छ, यस्तो कालो कालो छ है, त्यही पनि हामी चाहिँ अहिले त्यो फुललाई जसरी पनि हेरेरै आउन। अब नेक्स्ट विकमा त हुँदैन नि त, फेरि सबै झरिहाल्छ सबै होइन। अनि नभएपछि आजै अब चान्स त पार्नु पऱ्यो। लुक्दै लुक्दै पर फुल भएको ठाउँसम्म जाने प्रयास गर्दैछौँ हामी। फुल त कति छ भने चाहिँ उहाँ पारी है। अब जुम गर्दाखेरि कस्तो हुन्छ यसलाई यसो एकचोटि जुम गरेर हेरौँ। ओके, अहिले चाहिँ तपाईँको 5 बजिसकेको छ। सो त्यति भ्यू चाहिँ एकदमै क्वालिटीमा चाहिँ एकदमै बबाल चाहिँ देखिएको छैन, त्यही पनि अब हामी अझै यो कतापट्टि फुल छ, बढी फुल भएकोपट्टि जाँदैछौँ हामी। अब फुल हेर्ने है साथी मित्रहरू, फुल हेर्ने आज र भोलिमा हेऱ्यो भने हेऱ्यो, हेरिएन भने त सकिगयो त।
होइन? छैन, सक्यो। सो अब ओहो यहाँ त बवाल फुलेछ तर झरिसकेको छ आधी सोरी है। फाइनली साथी मित्रहरू हामी चाहिँ चट्ट फुलबारी भएको ठाउँमा पुगिसकेका छौँ। यतापट्टि हाम्रो कान्छा भाइले चाहिँ चट्ट होइन भिडियोहरू मिलाउँदै फोटो मिलाउँदै पुरा गरिरहेछ। हल्का कालो कालो आज अहिले एकदमै उयो छ नि त, तपाईँको चाहिँ के भएको छ भन्दाखेरि अब बादल लागेको छ, बादलले गर्दाखेरि चाहिँ कालो देखिएको छ। पछाडिपट्टि चाहिँ मजाले फुल चाहिँ माथिबाट झरिरहेछ, हावाले पनि उडाइरहेछ। अब बबाल भ्यू चाहिँ बबालै भएको छ है, तर अलिकति मौसमले च्यालेन्ज दिएको छ, एकदम पानी परिरहेछ, हल्का भिजिएको पनि छ, त्यही पनि हेर्न चाहिँ अवलोकन गर्न त छोड्नु भएन। देख्न सक्छ बबाल छ नि त, पुरै बबाल है। यता सबै झरिसकेछ। आज र भोलिसम्ममा हेऱ्यो भने हेऱ्यो, अवलोकन गरियो भने गरियो, फोटो भिडियो खिच्न विचार छ भने खिचिहाल्ने हो भोलि र आजमा। यदि खिचिएन छ भने अब अर्को वर्ष कुर्नुपर्ने हुन्छ। सो आज बल्ल टाइम मिलेको, तर हामीलाई चाहिँ मौसमले च्यालेन्ज गरिहाल्यो। खासमा चाहिँ हामी टाढै हिँडेको आज, तर के गर्ने, अर्को ठाउँ झनै धेरै पानी परिरहेको थियो। पानी भोलि पनि मजाले देखाएको छ, आज पनि। र आज पानी यतिको हल्का पानीलाई चाहिँ हामी उल्टै च्यालेन्ज दिएर हामी घुमिरहेको छौँ। दुईजना मात्रै, मान्छे सबै गइसक्यो, अगाडि कोही पनि छैन, पछाडि पनि कोही छैनन्। हामी दुईजना चाहिँ हेर्दै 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 भिडियो बनाउँदै, रिल्स बनाउँदै, फोटो खिच्दै भाइ पनि बिजी छन्। घाम लागेको भए चाहिँ यस्तो दामी हुन्थ्यो, उहाँ पारी पनि छ। आजको दिन त अनि गयो त होइन, गयो।
गयो। अब टक्क रुममा जाने, टक्क खाना बनाउने, पकाउने, खाने।
चट्ट बनाउने, तातो तातो बनाइ खाने।
भोलि फेरि
भोलिको प्लान के गरौँ त अब अनि?
मौसम हेरेर बाहिर निस्किने। ओके, आजलाई
ओके, अनि के अरे अनि चाहिँ कोरियामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ठ्याक्कै फेरि मौसमले जे भनौँ ठ्याक्कै फेरि भेटिहाल्छ है, फेरि भेटिहाल्छ, ट्याक्कै पानी पर्छ भने चाहिँ परि नै हाल्छ होइन, हो कि होइन?
हो।
ठ्याक्कै पर्छ। नेपालको जस्तो ढाँट्ने मौसम हुँदैन नि त यहाँनिर। यताबाट पनि छिरिन्छ। हामी सिधै कहाँ जाने? Home plus. Okay, सन्तोक सिसाङमा जाँदा पनि भयो हाम्रो, त्यही हो होइन। त्यही भएर आज मौसम चाहिँ हामीले हेर्न त हेरेका थियौँ, त्यही पनि हामीलाई चाहिँ अब त्यही डाउट लागेको थियो, खासै त्यति साह्रो पानी आउला होला आउँदैन होला जस्तो लागेको थियो, तर आयो कि बबालै आयो। त्यही पनि हल्का फुल्का घुमियो, बबालको फोटो भिडियो चाहिँ बनाउन सकिएन।